कारणले गर्दाखेरि हाम्रो देश समृद्ध बन्न सकेन। प्राकृतिक हिसाबले सबै थोक भएर पनि हाम्रो देशमा तपाईँको छैन दुई छाक खान सक्ने गरेको हाम्रो आर्थिक जो हामीले गर्न सकेनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन भएको मान्छे, दृष्टिकोण भएको मान्छेलाई हामीले नेता सम्झनुपर्छ। नुनिलो गुण नभएको चिजलाई हामीले नुन भन्न मिल्छ? पहेँलो देख्दैमा सबै कुरा सुन हुन्छ र? हो, नुन हुनको लागि चाख्दाखेरि नुनिलो हुनु पर्यो है। सुन हुनको लागि पहेँलो देखेर मात्रै भएन, होइन? आगोको छेउमा लाँदाखेरि तपाईँको चाहिँ पिल्सेर गइहाल्यो, खुइलेर गइहाल्यो, त्यो सुन हो होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको दिनहरूमा तपाईँहरूले आफ्नो प्रतिनिधि चुन्दै गर्दा चुनावहरूमा स्थानीय होस् या तपाईँको चाहिँ माथिको निकायको प्रदेश र सङ्घको चुनाव होस्, त्यसको प्रतिनिधि उम्मेद्वार चुन्दै गर्दा अब तपाईँहरूले चाखी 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 कसी लगाई लगाई नुन र सुनलाई चिने जस्तो तरिकाले तपाईँले मान्छेलाई चिनेर भोट हाल्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ त्यसो गर्नलाई? हो, अब हामी तपाईँको छैन पहिला जस्तो गर्दैनौँ। गुण भएको मान्छे, नेतृत्व भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ, नेतृत्वको गुण भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ। तर हामीले चुनेका नेताहरू कस्ता खालका नेताहरू भए त भन्दाखेरि नेतृत्वको गुण नभएका नेताहरू भए। उनीहरूसँग भिजन त थिएन थिएन, उनीहरूसँग तपाईँको चाहिँ केही थिएन, समाधान गर्ने कुरा त थिएन। उल्टो उनीहरूले के गरिदियो भन्दाखेरि तपाईँको टाउकोमा, मेरो टाउकोमा, हाम्रो सन्तानको भविष्यमा ऋणको भारी बोकाइदिए। विदेशबाट पैसा लिएर बाटो बनाउँछु भन्ने मान्छे नेता हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनी, नेता हुन सक्दैन है। तपाईँले दुई छाक टार्नका लागि छिमेकीको तपाईँको घरबाट पैसा मागेर सधैँ सधैँ भात खान्छु र लुगा लाउँछु भन्नु मिल्दैन। जसरी हामी हाम्रो घर त्यसरी चलाउन सक्दैनौँ ऋणको भरमा, त्यसै गरी विदेशी ऋणको भरमा कर्मचारीलाई तलब दिनेदेखि लिएर सानातिना बाटादेखि यो सम्पूर्ण विकासका तपाईँको योजनाहरू सबै ऋणको भरमा गर्ने मान्छेलाई हामीले नेता भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत मान्छेहरूलाई चुनिरहेका छौँ। अहिलेदेखि होइन, 70-70 वर्षदेखि उनीहरूको कुरा सुनेर हामीले गलत मान्छेहरूलाई चुनिरह्यौँ। जुन मान्छेहरूसँग कसरी समस्या समाधान गर्ने भन्ने उपाय छैन, छैन, छैन यो देशमा। विदेशबाट ऋण लिई त्यो लिएको ऋण पनि सदुपयोग नगरेर आधाले विकास गरी टोपल्ने, आधाले आफ्नो निजी घर जोड्ने र जग्गा किन्ने मान्छेहरूलाई तपाईँले नेता सम्झेर हुन्छ? अब मिडिया मार्फत म सम्पूर्ण 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, चिच्चाइ चिच्चाइ प्रश्न गर्न चाहन्छु दिक्तेलबाट आज है। नेता भन्ने बित्तिकै भिजन भएको मान्छे हुनु पर्यो, इमान्दार भए मान्छे हुनु पर्यो। नेता भन्ने बित्तिकै तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छेलाई हामीले नेता भनेर हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि नेता हामीले तपाईँको छैन राम्रो पाएनौँ रे नेता हामीले राम्रो नपाएको कारणले हामीले चाहिँ यो देशमा आर्थिक विकास हुन नसकेको अवस्था देख्नु परिरहेको छ, भोग्नु परिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन। र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो, धरि कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो। घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर चाहिँ युवालाई हामीलाई चाहिँ दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएन, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको गुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको चाहिँ त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोट पाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँलाई नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएका मान्छे हौ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छेहरू, तपाईँहरूसँग यो देश बनाउनका लागि साथ मिलाउन आएका मान्छे हौ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, विकास र समृद्धिको बारेमा एउटा केही तपाईँको चाहिँ विचार नभएका मान्छेहरूलाई हामीले अब भोट दिनु हुँदैन। हुन्छ र? हुँदैन। विदेशबाट ऋण ल्याइ तपाईँ र हाम्रो टाउकोमा बोकाएर त्यो ऋणको पनि कमिसन खाएर करोडौँ रुपियाँ घोटाला गरेर, होइन, अरबौँ अर्ब रुपियाँ घोटाला गर्ने। अनि तपाईँको छ नि अस्ति भर्खरको एउटा कुरा छ नि, केस आएको छ नि, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाखमा छुट्यो। अलिक हाँसौँ, हाँसिदिउँ। यस्ता फटारले चलाएर आएछ देश है। त्यस्ता फटारको शासनलाई अन्त्य गर्न सक्छ कि सक्दैन खोटाङवासीले? सक्छ, मलाई लाग्छ सक्छ है, मलाई लाग्छ सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, अब हामी तपाईँको छैन त्यता होइन, श्रम संस्कृतितिर आउनुपर्छ। थुप्रै कुराहरू छन्, केही समय धैर्य धारण गर्नुपर्छ तपाईँहरूले। मैले तपाईँहरूलाई आज बल्ल बल्ल भेट्दाखेरि बुझाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू बुझाउनु पर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब आफ्नो चुनावमा आफ्नो भोट कसरी लगाउँछौँ भन्ने बारेमा पनि केही कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई मतदाता शिक्षा, मतदान शिक्षाको तपाईँको चाहिँ अभियान लिएर गाउँ गाउँमा छिर्नुहोला भनेर म निर्देशन दिन चाहन्छु। श्रम संस्कृतिमा आबद्ध हुनुहुने सम्पूर्ण समर्थकहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण समर्थकहरूलाई, तपाईँहरूको आफन्तहरूलाई गाउँ गाउँमा फोन गरेर, ठाउँ ठाउँमा फोन गरेर अब एक भोटको महत्त्व बुझाउनुहोस् भनेर म तपाईँको चाहिँ अपिल गर्न चाहन्छु। यो लोकतन्त्रमा हामीसँग एउटा भोट छ। अरबपति, खर्बपति, करोडपतिसँग पनि एउटै मात्रै भोट हुन्छ, गरिब दुखीसँग पनि एउटै मात्रै भोट हुन्छ। त्यो एउटै मात्रै भोटको आधारमा हो हामी सबैजना बराबर छौँ भनेको। तपाईँको भोट पनि एउटै हो, मेरो भोट पनि एउटै हो, बेसरी पढे लेखेको मान्छेको भोट पनि एउटै हो, पढ्न नजान्ने औँला छाप मान्छेको, औँठा छाप मान्छेको भोट पनि एउटै हो। लोकतन्त्रमा हामी नागरिकलाई मतदानको अधिकार, मताधिकार एउटा मात्रै दिएको कारणले गर्दाखेरि हामी सबै बराबर छौँ। एउटा नेपाली अर्को नेपालीसँग बराबर, त्यो अर्थमा छ। त्यसरी दिएको एउटा भोट, तपाईँले एउटा भोट कसलाई दिँदै हुनुहुन्छ भन्ने बारेमा तपाईँले बुझ्नुपर्छ। चुनावलाई हामीले जहिले पनि रमाइलोको रूपमा लियौँ, चाडबाडको रूपमा लियौँ, रक्सी खाएर भोट हाल्यौँ, मासु खाएर भोट हाल्यौँ, प्रलोभनमा तेरो छोरालाई जागिर लगाइदिन्छु भन्ने कुरा सुनेर भोट हाल्यौँ। मेरो त काका उठ्नु भएको छ, मेरो त मामा उठ्नु भएको छ, आफन्त हो उहाँ, मेरो गाउँले हुनुहुन्छ भनेर हामीले भोट हाल्यौँ। तर त्यो मान्छे, जो मान्छेलाई तपाईँले भोट हाल्नुभयो, त्यो मान्छेले तपाईँको भोट लगेर के गरिरहेको छ, त्यो भोट कता पुर्याइरहेको छ, त्यो भोट प्रयोग गरेर उसले कतै देश त बेचिरहेको छैन, देशको नदीनाला र सम्पदा त बेचिरहेको छैन, त्यसले तपाईँलाई चाहिँ ऋणको भारी त बोकाइरहेको छैन भन्ने बारेमा तपाईँले ख्याल गर्नु भएन। त्यसो भएको कारणले गर्दाखेरि म खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रश्न गरिरहेको छु, यो कुरा भनिरहेको छु आज यो मञ्चबाट। अब हामीले चुनावलाई परीक्षाको रूपमा, हामीले चाहिँ लिन सक्नुपर्छ। परीक्षामा यहाँ हामी विद्यार्थीहरू पनि छौँ होला, परीक्षामा कोही मान्छे फेल हो भनेर जाँच दिन जान्छ? यहाँ युवाहरूले मलाई हात हल्लाइदिनुहोस् त, युवाहरूले हात हल्लाइदिनुहोस् त। कुनै युवाले, कुनै विद्यार्थीले म फेल हो भनेर जाँच दिन्छ? दिँदैन। त्यसरी नै अब कुनै नेपालीले पनि म दुःख पाऊँ, हाम्रो देश गरिब होस्, मेरो छोरा तपाईँको छैन एसएलसी गरेर एसई भन्छ अहिले होइन, एसई गरेर +2 गरेर साउदी कतार मलेसिया जाओस्, उता कुटाइ खाँदै कुटाइ खाँदै पैसा कमाओस्, एक दिन घाइते भएर आओस्, अङ्ग भङ्ग भएर आओस् भनेर हामीले भोट हाल्ने हो है? हामी किसानहरूले भनेको बेलामा मल नपाऊ होइन, विभिन्न खालको समस्या होस्, हाम्रो बाटो 20-30 वर्ष पुग्दासम्म पनि नबनोस् होइन, कुनै खालको आर्थिक विकास नहोस्, भ्रष्टाचार मात्रै भइराखोस्, अन्याय पर्दाखेरि न्यायसम्म पनि यो देशमा नमिलोस् भनेर हामीले भोट हाल्ने हो। त्यसो भनेर हामीले भोट हाल्ने हो? होइन। यदि हामीले पनि सुख पाउन चाहेको छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो सुख पाउने कि दुःख पाउने भन्ने कुरा यो भोटमा तपाईँले देखाउनु पर्छ, यो चुनावमा देखाउनु पर्छ। ती मान्छेहरू जुन मान्छेहरूलाई तपाईँहरूले नमस्ते गरेर जिताएर पठाउनु भयो, ती मान्छेहरूले के के गरिरहेका छन् तपाईँहरूलाई थाहा छ नि। भर्खरै जेनजीको आन्दोलन भयो, हाम्रो देशको शिरको रूपमा रहेको सिंहदरबारसम्म जलाइ पठाए, सर्वोच्च अदालत जलेर तपाईँको खरानी भयो, संसद भवन जलेर खरानी भयो। त्यस्ता ठाउँहरूलाई पनि बचाउन नसक्ने गरी शासन गर्ने, कुशासन गर्ने मान्छेले तपाईँको घर बचाइदिएला भोलि, बाढी पहिरोले तपाईँको घर लाँदाखेरि भोलि तपाईँको ज्यानमाथि विभिन्न खालका चाहिँ हमला हुँदाखेरि तपाईँको ज्यानको ग्यारेन्टी लिइदिन्छ उसले। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सेवा सुविधा विकास र अवसरको कुरा त धेरै परको कुरा हो, शान्ति सुरक्षाको अवस्था पनि यो देशमा छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज तपाईँको छैन त्यतिकै दुई चारवटा गफ गरेर त्यतिकै जाने भन्ने हिसाबले भन्दा पनि यो खोटाङको माटोलाई जगाउनका लागि आएका छौँ। जुन माटोमा म जन्मिएँ, म जन्मेको जिल्लाको माटो अब जाग्छ कि जाग्दैन? साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, मैले सुनिनँ, म टाढो छु। हो, अब जाग्नुपर्छ, यो तपाईँको चाहिँ खोटाङ जाग्नुपर्छ भनेर खोटाङलाई जुरुक्कै उठाउन आएका हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बेला बेला कराइरहनुपर्छ। म जसरी यहाँ चिच्याइरहेको छु त्यसरी नै चिच्याउनुपर्छ। तयार हो यता मासतिर? तयार हो? हो। अब म केही समय तपाईँहरूको चाहिँ लिनुपर्छ, मैले केही समय मैले लिनै नै पर्छ। नेता जसलाई हामीले नेता सम्झ्यौँ उसले हाम्रा तपाईँको छैन युवाहरूलाई दुरुपयोग गरेको छ छैन है? अघि पनि मैले भन्दै थिएँ, ढुङ्गा हान्न मात्रै सिकाउने है, कहिले काम गर्न नसिकाउने, विरोध गरागर गर्ने, खुट्टा तान्न मात्रै सिकाउने, त्यो खालका मान्छेहरूलाई हामीले अब नेता सम्झन हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब हामी परिवर्तन हुनुपर्छ। तपाईँ हामीले परिवर्तन ल्याउने हो, परिवर्तन ल्याउने हो भनेको यो चाहिँ नि तपाईँको नाराले जिन्दाबाद र मुर्दाबाद भन्ने कुराले तपाईँको परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउँछ त तपाईँको चुनावको दिनमा हालेको भोटले ल्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यदि परिवर्तन ल्याउने नै हो भने तपाईँले आफ्नो भोट परिवर्तन गर्नुपर्छ। पुराना दलहरूमा हालिरहेको भोट अब चुनाव चिन्ह माटोमा हाल्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? जय माटो भनिदिनुहोस् त एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा नेताहरू है, हामीले जसलाई नेता चुनेर तपाईँको वर्षौं वर्ष दशकौंदेखि भोट हाल्यौं, ती मान्छेहरूको मनमा यो देशको माया होला? होला? छैन। यदि यो देशको माया हुने हो भनेदेखि उनीहरूले भ्रष्टाचार गर्थ्यो होला, अन्याय अत्याचार गर्थ्यो होला नि त, उनीहरूले बेथिति मचाउँथ्यो होला नि त, बेथिति मचाउँथ्यो होला नि त। बोल्नुहुन्न त, सुनिएन कि के हो? बेथिति मचाउँथ्यो होला त। हो, त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई यो देशको माया छैन है। विदेशी शक्तिलाई ढोग्नु, विदेशी प्रभुलाई हजुर भनेर पैसा लिएर घर बनाउनु, आफ्नो चाहिँ पार्टी चलाउनु भन्दा उता उनीहरूले केही पनि सोचेको छैन है। यो विषयमा कोसँग बहस गर्नुपर्ने हो, एक वर्षसम्म बहस गर्न तयार छ अर्को सापामा है, पुष्टि गरेर देखाइदिन्छु म।
त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झिरहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनी, हामीले रेल देखेका छौँ, रेल देखेका छौँ कि छैनौँ? बोल्नुहोस् न, बोल्नुहोस् न, यता के भयो? तपाईँहरूले रेल देख्नु भएको छ? ट्रेन देखेको छ? ट्रेन। त्यो रेलको पहिलो इन्जिनको डिब्बा हो नेता भनेको वास्तवमा। तर त्यो इन्जिनको पहिलो डिब्बा आफै कुद्न सक्दैन, आफै दुर्घटनाग्रस्त छ भने त्यो रेललाई कहीँ कतै पुर्याउँछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अगुवा मान्छेलाई, राम्रो अगुवालाई तपाईँले चुन्नु सक्नुपर्छ। म यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय खोटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जाग्नुपर्छ, अब हामी जाग्नुपर्छ, अब हामी जागेर यो देश उन्नति गर्ने, यो देशको समृद्धि गर्ने, तपाईँ हामी आफैले देशलाई चाहिँ नि तपाईँको बनाउनुपर्छ भन्ने तपाईँको चाहिँ नि स्वाधीन अर्थतन्त्रको विकासको बाटोतर्फ हामी लाग्नुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले पुराना गल्तीहरू बारम्बार दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु, किनभने एउटै गल्ती हामीले दोहोऱ्याइरह्यौँ सधैँ सधैँ भने यो देश कहिले पनि राम्रो बन्नेवाला छैन। हामी अकालमा मरि नै रहनुपर्छ, उपचार नपाएर मरि नै रहनुपर्छ, शिक्षा नपाएर मरि नै रहनुपर्छ, रोजगारी नपाएर विदेशतिर भौतारी रहने दिन हाम्रो रहि नै रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामीले यो देशलाई बनाउनतर्फ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? ल सबैजनाले एकचोटि यसो गरिदिनुहोस् त, यसो गरिदिनुहोस् त, दुईटा हात हेर्छु। आमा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 , यो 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 हात, यो हात हेर्न चाहन्छ, यो हात हेर्न चाहन्छ देशले, यो हात हेर्न चाहन्छ समयले। आज म तपाईँहरूलाई बोलाउन आएको भन्दा पनि समयको रूप धारण गरेर, हर्क साम्पाङको रूप धारण गरेर समयले तपाईँलाई बोलाउन आयो भनेर बुझ्नु होला। तपाईँहरूलाई मैले श्रम संस्कृतिमा बोलाइरहेको छु। तपाईँहरू आउन चाहनुहुन्छ श्रम संस्कृतिमा? आउन चाहनुहुन्छ? एकचोटि दाहिने हात उठाइदिनुहोस् त आउन चाहने जतिले। ल ल ल ल ल ल ल, खुसी, खुसीको कुरा, खुसीको कुरा। अब यो देशलाई हामीले सुशासनको तर्फमा के अरे यात्रामा, समृद्धिको यात्रामा हामी अगाडि बढाउँछौँ भन्ने कुरामा कुनै दुई मत रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति भर्खर जेनजीको आन्दोलनमा ज्यान गुमाउनेहरूलाई हामीले चाहिँ सम्झिरहेका छौँ। यतिखेर जेनजीको आन्दोलनकारीको तर्फबाट ज्यान गुमाउनेहरूलाई सम्झिरहेका छौँ, प्रहरीको तर्फबाट ज्यान गुमाउनेहरूलाई पनि हामीले सम्झिरहेका छौँ। यो ज्यान गुमाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, आगजनी गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, मुर्दाबाद र जिन्दाबादको चाहिँ नारा लगाएर आन्दोलन गरिराख्नुपर्ने यो सिलसिलालाई अब हामीले अन्त्य गर्ने कि नगर्ने? यदि त्यसो गर्ने हो भनेदेखि तपाईँको चाहिँ अन्त्य गर्ने भनेदेखि अब हामीले मिलेर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हुन्छ? यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। अब अलिकति देशको बारेमा कुरा गरौँ, हुन्छ? अल्छी लाग्यो? देश भन्दाखेरि अल्छी लागिहाल्छ, तर खोटाङमा चाहिँ अल्छी लाग्दैन कि जस्तो लाग्यो मलाई, यस्तो बसिराख्नु भएको छैन हो? ल देशको बारेमा केही बोलौँ त अब। हो, स्वाधीनताको बारेमा बोल्छु म पहिला है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो स्वाधीनता स्वाधीनता भन्छौँ, स्वाधीनता बिना देश रहँदैन। के हो त यो स्वाधीनता भनेको? कुन जग्गाको नाम हो, खानेकुराको नाम पो हो कि भनेर पनि कतिलाई चाहिँ लाग्न सक्छ। निकै राजनीति गर्छु भन्नेहरूलाई पो आउँदैन त। प्रश्न सोध्नु कि 30 वर्षसम्म त यो पार्टीको झन्डा बोकेको भन्छु, त्यो पार्टीको झन्डाको अर्थै थाहा हुँदैन उसलाई। फेरि सोद्धा चाहिँ सिद्धान्त के हो भनेर थाहा छैन भन्छ है, स्वाधीनता भनेको पनि थाहा छैन भन्छ फेरि। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ है। निकै टाठा बाठा हो भन्ने देश बिगार्नेहरूलाई सोध्नुपर्छ कि स्वाधीनता भनेको के हो भनेर आउँदैन तिनीहरूलाई है। अब तपाईँ हामीले सिकाउनुपर्छ यो सोझा सिधा सिधा मान्छेहरू, इमान्दार मान्छेहरूको समूहले, किसान र मजदुरको मान्छेहरूको समूहले सिकाउनुपर्छ स्वाधीनता भनेको के हो। सिकाउने हो। धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई हो भनेर स्वर दिनुभएको।
अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अरूको खरखटनमा यो देश नरहेको अवस्था, नेपाली हाम्रो आफ्नै निर्णयमा यो देश चलिराखेको अवस्थालाई यो देशको स्वाधीनताको अवस्था भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इशारामा गठन हुने, विदेशीले नचाहँदा ढलिदिनु पर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हेर्ने हो भने हाम्रो देश पूर्ण रूपमा स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भारतले बाटो बनाइदेला, चीनले बनाइदेला, अमेरिकाले बनाइदेला, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकालाई कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौडी गोठमा सुत्ने गोठालाको कम्फर्टेबल सरकार, सुविधाजनक सरकार, किसान मजदुरको सरकार, उसको हितको सरकारलाई पो तपाईँको चाहिँ स्वाधीनताको सरकार भन्ने हो त होइन र? नेपाली जनताको कम्फर्टेबल चाहिँ नबन्ने, चीनको कम्फर्टेबल बनिदिनु पर्ने, भारतको कम्फर्टेबल बनिदिनु पर्ने, अमेरिकाको कम्फर्टेबल बनिदिनु पर्ने, युरोपियन तपाईँको छैन तपाईँको सङ्घ संस्थाको होइन, तपाईँको आइएनजिओको कम्फर्टेबल बनिदिने अवस्थालाई।